पुराना राजनीतिक दलहरूले पनि यो गुण्डा राजलाई चाहिँ त्याग्नु पर्यो कि गुन्डा बोक्ने राजनीतिक पार्टीले गुन्डा बोक्ने प्रवृत्ति त्याग्नु पर्यो। हेर्नुहोस्, जबसम्म राजनीतिक दलले गुन्डा बोक्ने प्रवृत्ति त्याग्दैन नि, तबसम्म देश चाहिँ झन् ठुलो भड्कालोमा जान्छ। हेर्नुहोस्, देशले कहिले पनि प्रगति गर्न सक्दैन। अहिले सबै राजनीतिक दलहरूले गुन्डा बोकिरहेका छन्। हेर्नुहोस्, एउटा पार्टीले अर्को पार्टीको मान्छेलाई तिमीले जहाँ भेट्छौ त्यहीँ ठडाइदिनु भन्छन्। हेर्नुहोस्, प्रधानमन्त्रीले भन्नुभएको छ, भन्नुभएको छैन अस्ति? त्यो त सबै संसारले हेरेको छ नि त। तर यस्तो अवस्थाले गर्दाखेरि हामी अगाडि पुग्दैनौँ। हामीले चाहिँ सबै पब्लिकलाई चाहिँ भोट, पब्लिकले आफ्नो इच्छा लागेको ठाउँ भोट हाल्न पाउँछन् हेर्नुहोस्, होइन? तर भोट हालेकै आधारमा पब्लिकलाई चाहिँ सेवा सर्भिसबाट चाहिँ डिस्क्रिमिनेट गर्न मिल्दैन कि पोलिटिकल पार्टीहरूले। पोलिटिकल पार्टी भनेको त अभिभावक हो नि त। पोलिटिकल पार्टीहरूले त सबैलाई हेर्नुपर्ने हुन्छ नि त।
तपाईँले भन्नु खोजेको चाहिँ व्यवस्थामाथि नै।